नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। अस्पतालमा भर्ना भएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा आयो यस्तो खबर। केपी शर्मा ओली र रमेश लेखक आज नछुट्ने। पूर्व गृहमन्त्री अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय विरुद्धको रिट सर्वोच्चमा खारेज। कानुनी जटिलताले रोकियो सहकारी संस्था दर्ता अभियानको गति। हनी ट्र्याप प्रकरण इन्सपेक्टर शाहीसहित 5 जनालाई सफाई, 1 जनालाई कैद। स्विस ब्याङ्कमा नेपालीले पैसा राखे नराखेको विषयको अनुसन्धानमा सहयोग गर्न गृहमन्त्रीको आग्रह। स्विस ब्याङ्कमा नेपालीको भ्रष्टाचारको रकम भए फिर्ता ल्याउन पहल गरिदिन आग्रह। एमाले सांसद खातुनको चेतावनी, ओलीलाई ससम्मान रिहा गरियोस्, सरकारले यस्तो प्रतिशोध साध्न पाइँदैन।
राष्ट्रिय सभाको 1.75 घण्टा सरकारको कामको प्रशंसादेखि खबरदारीसम्म।
अपार्टमेन्ट भाडामा लिएर अनलाइन जुवा, दुई भारतीयसहित 9 जना पक्राउ। अब प्रहरीले दर्ता भएका मुद्दाको प्रगतिबारे सम्बन्धित व्यक्तिको फोनमै जानकारी गराउने। भोजपुरमा कुटपिटबाट युवकको मृत्यु, 4 जना पक्राउ। सट्टेबाजी खेलाएको आरोपमा 9 जना पक्राउ परे। भोजपुरमा कुटपिटबाट एकजना व्यक्ति कसरी भयो त मृत्यु, यसको पुरा जानकारी।
ओलीबारे
राजसभाका सांसद पुरुषोत्तमको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग। पशुपतिमा भेटिएका फ्रान्सेली नागरिकलाई अध्यागमन विभागमा बुझाइयो। सरकारले बढायो सवारी भाडा, एउटै प्रदेशभित्र भने छैन असर। शैक्षिक संस्थाहरूमा हुने व्यवहार विरुद्ध शून्य सहनशीलता नीति अङ्गीकार। मित्र राष्ट्रसँगको सम्बन्ध अझ सुदृढ बनाउन सरकार उत्सुक छ। प्रधानमन्त्री बालेन्द्र शाह सामूहिक भेटपछि राजदूतहरूसँग यस्तो छलफल भयो। बालेन्द्र शाहको प्रधानमन्त्री शाहद्वारा कूटनीतिक नियोग प्रमुखहरूसँग सामूहिक संवाद। विदेशमा रहेका देउवा दम्पतिको नाममा पक्राउ पुर्जी जारी, यसबारे हामीलाई के थाहा छ? संविधान संशोधन कार्यदलमा प्रतिनिधि पठाउनु अघि काङ्ग्रेसले खोज्यो सरकारको जवाफ। र घरमै पासपोर्ट र लाइसेन्स पुर्याउने बालेनको योजनामा धमाधम काम सुरु, पहिलो जिल्ला बन्दैछ सिराहा। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङ र नेपाल स्थित स्विजरल्यान्डका राजदूत डाक्टर डानियल मैयल बीच भेटवार्ता भएको छ। बुधबार गृह मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री गुरुङले नेपालीहरूले अवैध रूपमा आर्जन गरेको पैसा स्विस ब्याङ्कमा राखे नराखेको विषयमाथिको अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। भेटमा राजदूत डिनियलले गृहमन्त्रीलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरिन्। राजदूत डानियलले दुई सरकारबीच आप्रवासन महिलामा सहकार्य गर्ने विषय उठाइन्। गृहमन्त्री गुरुङले उक्त विषय हाल छलफलमा रहेको बताए। साथै नेपाली उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार लगायतका कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस ब्याङ्कमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि दुई देशबीच सहकार्य गर्न तथा रकम जम्मा गरेको देखिएमा नेपाल सरकारको अनुरोधमा उक्त रकम फिर्ता ल्याउने व्यवस्था गर्न आवश्यक पहल गरिदिन गुरुङले राजदूत समक्ष अनुरोध गरेका छन्। विपद व्यवस्थापनको क्षेत्रमा गृहमन्त्रीको एक दशकभन्दा लामो अनुभव र उल्लेखनीय योगदान रहेको प्रति सम्मान प्रकट गर्दै राजदूतले नेपालमा जलवायु परिवर्तन एवं विपद जोखिमको न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीलाई थप सुदृढ बनाउन स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गृहमन्त्री र नेपालका लागि स्विस राजदूतले दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप सुमधुर तथा सुदृढ परस्पर सहकार्य तथा तत्पर रहेको धारणा व्यक्त गरेको जनाइएको छ। त्यस्तै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले कार्यभार सम्हालेपछि चैत्र 13 गते पहिलो मन्त्री परिषदको बैठकबाट शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची स्वीकृत गर्यो। भोलिपल्ट सार्वजनिक भएको उक्त कार्यसूचीको बुँदा नम्बर 17मा 27मा भनिएको छ, सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कामकाजका कागजात सामग्री घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने। सरकारले हुलाक सेवा मार्फत सवारी चालक अनुमति पत्र, राहदानी लगायतका अति आवश्यक सरकारी कागजात सेवा गरेको घरमा पुर्याइदिने बताएपछि त्यसबारे सर्वत्र चासो व्यक्त भइरहेको छ र अहिले जनशक्तिले त्यो काम गर्न सक्छ र भन्ने प्रश्न पनि उठिरहेको छ। सरकारी कागजातका लागि सुरुमा आवेदन दिँदा पनि लाइन र पछि लिने क्रममा पनि लाइन बस्नुपर्ने झन्झट लामो समयदेखि बेहोर्दै आएका सर्वसाधारणले घरमै सरकारी कागजात पुर्याउने कार्यसूची पूरा हुनेमा आशंका समेत व्यक्त गरिरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नागरिकलाई छिटो र छरितो प्रविधि मैत्री सेवा प्रवाह गर्ने उद्देश्यले 10 बुँदे सुधारात्मक कार्ययोजना स्वीकृत गरेको छ। बालेन सरकारले अगाडि सारेको कार्यसूचीमा यो कार्ययोजना अनुसार आगामी 2083 वैशाख मसान्तसम्म 77वटै जिल्लामा हुलाक मार्फत राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र, नेपाल टेलिकमका सिम कार्ड वितरण गर्ने व्यवस्था मिलाइने मन्त्रालयले जनाइरहँदा कतिपय जिल्लाले भने त्यसका लागि काम सुरु गरिसकेका छन्। अर्थात् बालेन सरकारले अगाडि सारेको यो कार्यको केवल कागजमा सीमित नरहेर काम नै हुन थालेपछि जनता खुसीले गदगद बनेका छन्।
त्यस्तै घरमै पासपोर्ट पुर्याउने पहिलो जिल्ला सिराहा बन्ने भएको छ। त्यसका लागि सिराहा जिल्लाको काम सुरु भइसकेको छ। राजधानी पासपोर्ट लिनका लागि जिल्ला प्रशासन कार्यालय धाइरहनु पर्ने झन्झटबाट जनता आजित भएको बेला यस्तो काम भइराखेको छ। सेवाग्राहीलाई मुक्त गर्न उक्त काम चैत्र 23 गते सोमबारदेखि नै यसका लागि व्यवस्था सुरु गरिसकिएको छ। पासपोर्टको फारम भर्न पुगेका सेवाग्राहीलाई कार्यालयमा लिन आउने कि घरमै पुर्याउने भन्ने विकल्प छानेर फारम भर्ने सुविधा दिएको जनाएको छ। सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले राजधानी विभागमा छापिएर आएपछि 3 दिनभित्र पासपोर्ट सेवा गरेको घरमा पुर्याउने कामको सुरुवात भइसकेको जानकारी दिएको छ। घरदैलोमा पासपोर्ट पुर्याउने पहिलो जिल्ला हुन सक्छौँ र सक्दैनौँ त्यो मूल्याङ्कन गर्ने काम हाम्रो होइन, तर हामीले चैत्र 23 गते आवेदनमा नयाँ व्यवस्था गरेका छौँ। बरालले किमाण्डुसँग कुराकानीमा उक्त कुरा बताएका छन्। त्यस्तै पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने सरकारको निर्णय विरुद्ध दायर गरिएको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। बुधबार बसेको कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको संवैधानिक इजलासले उक्त रिट खारेज गर्ने निर्णय गरेको छ। चैत्र 5 गते अधिवक्ता मनिष कुमार श्रेष्ठसहित दुईजनाले गृहमन्त्री अर्याललाई गरिएको सिफारिस विरुद्ध रिट दायर गराएका थिए। राष्ट्रिय सभा सदस्यमा अर्यालको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड गरेका थिए। यो सिफारिसको निर्णय मन्त्री परिषदको चैत्र 1 गतेको बैठकले अनुमोदन गरेको थियो। उता कूटनीतिक सम्बन्धको शैली यस्तो हुनुपर्छ भन्ने निर्धारित अन्तर्राष्ट्रिय मान्यता हुँदैन, तर राष्ट्रिय आवश्यकता अनुकूल हुने गरी देशहरूले कूटनीतिक शैली निर्धारण गर्न सक्छन्। नेपालले विगतमा अपनाउँदै आउने कूटनीतिक शैली असमान र अपमानजनक रहेको चर्चा हुने गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले कूटनीतिक मर्यादा सुधारको संकेत देखाएको छ। नेपालको राजनीतिक लामो समयदेखि कूटनीतिक दलगत स्वार्थ र सत्ता टिकाइराख्ने रणनीतिको रूपमा प्रयोग गरिँदै आएको आरोप लाग्थ्यो। कूटनीतिक आचार संहिता र मर्यादालाई मिचेर विदेशी नियोगका प्रतिनिधि सङ्घको जथाभावी भेटघाट र राजनीतिक भागभण्डामा आधारित राजदूत नियुक्तिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि कमजोर बनेको थियो। तर अब नयाँ सरकारले नेपालको वैदेशिक सम्बन्धलाई पुनः संरचना गर्ने संकेत समेत गरेको छ। सरकार गठनको 2 हप्ताभित्रै भएका 3 प्रयासले कूटनीतिक सम्बन्धमा सुधारको संकेत देखिएको छ। पहिलो, राजनीतिक पहुँचको आधारमा नियुक्त राजदूतहरू फिर्ता बोलाउने। दोस्रो, प्रधानमन्त्री नियुक्त भएको लामो समयसम्म राजदूतहरूलाई एक्लै एक्लै भेट नदिनु र सामूहिक भेटवार्ता गर्नु। तेस्रो, मन्त्रीहरूको कूटनीतिक आचार संहिताको पालनामा प्रतिबद्ध बनाउने प्रयास गरिनु। यसरी विदेशमा खटिने नेपालीहरूको प्रतिनिधित्व, नियुक्तिको मापदण्ड र छवि सरकारको विदेशी राजदूतको पहुँच र कूटनीतिक आचार संहिताप्रति मन्त्रीहरूको प्रतिबद्धताले कूटनीतिक मर्यादालाई पुनः संरचना गरेको देखिएको छ। विगतमा विदेशी राजदूतहरूलाई साना साना कुरामा पनि प्रधानमन्त्रीको निवाससम्म सहज र अनौपचारिक पहुँच हुने गरेको थियो, जसले कूटनीतिक गम्भीरतालाई कम गरेको तथा राष्ट्रिय सुरक्षा र मर्यादामा प्रश्न उठ्ने गरेको थियो। बालेन सरकारले पुरानो प्रवृत्तिलाई पूर्णतः रोकेको छ भने बुधबार सिंहदरबारमा भएको राजदूतहरूसँगको सामूहिक भेटवार्ताले कूटनीतिकलाई व्यक्ति केन्द्रित नभई संस्थागत बनाउने प्रयास गरेको छ। प्रधानमन्त्री सङ्घको एक्लै एक्लै भेटलाई निरुत्साहित गर्दै परराष्ट्र मन्त्रीको उपस्थिति सामूहिक छलफल गरिनुले सरकारले कूटनीतिक नियोगहरू समान दूरी राख्न र राष्ट्रिय मुद्दाहरूमा एकैपटक जानकारी गराउन खोजेको देखिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले सुशासन, आर्थिक विकास, नेपाली जनताको जीवनस्तर सुधार गर्नु आफ्नो सरकारको प्रमुख लक्ष्य रहेको बताएका छन्। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेटघाटमा प्रधानमन्त्री बालेन शाहले उक्त प्रतिबद्धता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरू सामु उनले सरकार नेपाली जनताको हितमा परिणाममुखी काम गर्न दृढ रहेको बताएका छन्। विकास समझदार साझेदारहरूसँगको सम्बन्धलाई अर्थपूर्ण बनाउने जोड दिँदै प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिबारे प्रकाश पारेका थिए। छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिको आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउन चाहन्छौँ, प्रधानमन्त्रीले भनेका छन्। यसका साथै प्रधानमन्त्री शाहले विदेशमा पसिना बगाइरहेका नेपाली श्रमिकहरूको हकहितको विषयमा पनि कूटनीतिक नियोगको प्रमुखहरू सामु उठाएका छन्। उनले शान्ति सबैको साझा प्राथमिकता हुनुपर्ने भन्दै विदेशमा रहेका नेपाली श्रमिक तथा समुदायको सुरक्षा र हित नेपाल सरकारको उच्च प्राथमिकता रहेको जानकारी गराएका छन्। भेटमा सहभागी राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई सफल कार्यकालको बधाई तथा शुभकामना दिएका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक आज पनि रिहा नहुने भएका छन्। चैत्र 23 गते सर्वोच्च अदालतले चौथो पटक म्याद नथप्न र अनुसन्धान पुरा नभएमा हिरासत मुक्त गरेर थप अनुसन्धान र तहकिकातको काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेशअनुसार काठमाडौँ जिल्ला अदालतबाट थप भएको म्याद तेस्रो म्याद बुधबार मात्रै रहेको थियो। सरकारी वकिल कार्यालयको राय अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले दुवैजनालाई आज रिहा नगर्ने निर्णय गरेको छ। प्रहरी उच्च अधिकृतले उनीहरूलाई रिहा नगरिने जानकारी दिए। ओली र लेखक कम्तीमा आज रात हिरासतमा बस्नेछन्। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद कुमार शर्मा र सुनिल कुमार पोखरेलले उनीहरूलाई चैत्र 25 भन्दा पछि रिहामुक्त गर्ने आदेश गरेका थिए। सर्वोच्चले चैत्र 21 गतेबाट लागू हुने गरी काठमाडौँ जिल्ला अदालतबाट तेस्रो पटक म्याद थप गरिएको 5 दिनको अनुसन्धान सम्पन्न गरेर मुद्दा चल्ने र नचल्ने निर्णय भएमा सोही अनुसार गर्न सो हुन नसके पश्चात उनीहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरेर हिरासतमुक्त गरी थप अनुसन्धान तहकिकातको काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। मन्त्री परिषदले भदौ 23 र 24 गतेको घटनाबारे गौरीबहादुर कार्की आयोगको गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको थियो। दुवैजना चैत्र 14मा पक्राउ परेका छन्। जेनजी प्रदर्शनमा काठमाडौँको बानेश्वरमा प्रहरीको गोलीबाट किशोरीहरूको मृत्यु हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। स्वास्थ्य समस्याका कारणले ओलीलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। लेखकलाई प्रहरीले महाराजगञ्ज स्थित सशस्त्र प्रहरी नम्बर 2 मा राखेको छ। ललितपुरमा अपार्टमेन्ट नै भाडामा लिएर अनलाइन जुवा खेलाउने गरेको पाइएको छ। नेपाल प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनलाइन जुवा खेलाइरहेको आरोपमा 9 जनालाई पक्राउ गरेको खुलासा भएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक चेत यादव, आशिष शर्मा, रौनक सिंह र नेपाली नागरिक पूर्वी नवलपरासीका सुजन दुबाडी, तनहुँका निरोज राणा, कास्कीका आशिष रेग्मी, दाङका हार्दिक पोखरेल, लमजुङका सुरेश पराजुली र डोटीका योगेन्द्र कुँवर रहेका छन्। उनीहरूले ललितपुरको हात्तीवनमा रहेको सिटी स्पेस अपार्टमेन्टबाट पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयको एसपी तथा प्रवक्ता मनोहर भट्टले बताए। उनीहरूले 31,24,34,920 रुपियाँ कारोबार गरेको भेटिएको एसपी भट्टले जानकारी दिएका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले आउने शुक्रबार संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्ने भएका छन्। राष्ट्रपति कार्यालयका सचिव महादेव पन्थका अनुसार शुक्रबार दिनको 3 बजे संयुक्त बैठकलाई पौडेलले सम्बोधन गर्न लागेका छन्। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 95 बमोजिम संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्ने पन्तले जानकारी दिएका छन्। फागुन 21 गते भएको निर्वाचन पछिको संसदमा पहिलो पटक पौडेलले सम्बोधन गर्न लागेको जानकारी आएको छ। उता नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले जेनजी घटनाको विषयमा सरकारले निष्पक्ष छानबिन गर्न नसके उक्त जिम्मा आफूहरूलाई दिन माग गरेकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार छानबिनमा असफल भए आफूहरूले सत्य तथ्यसहित अर्को रिपोर्ट तयार गर्ने दावी गरेकी छन्। सांसद खातुनले कार्की आयोगको प्रतिवेदन र त्यसमा संलग्न व्यक्तिहरूले लेखेका फेसबुक स्ट्याटस आफैमा विवादित रहेको बताएकी छन्। भदौ 24 गतेको घटनाको प्रमाण नेपाली जनताको हातमा सुरक्षित रहेको बताउँदै उनले सत्य तथ्य बाहिर ल्याउन फेरि छानबिन आयोग बनाउनु गठन गर्नुपर्ने आवश्यकता रहेको बताएकी छन्। सत्य तथ्य के हो, यदि फेरि त्यो